साथीहरू नमस्कार। आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। जापानमा सामान किन्न जाँदा जापानिज भाषामा पसलेसँग कसरी कुरा गर्ने भनेर मैले एउटा सानो भिडियो तयार गरेको छु। यो भिडियो भाषा सिकाउने उद्देश्यले चाहिँ तयार गरिएको हो। यसमा निकै सरल शब्दहरूको प्रयोग गरी वार्तालाप गरिएको छ। सर्वप्रथम कुराकानी सुन्नुहोला, त्यसपछि म तपाईँहरूलाई यसको सबै नेपालीमा चाहिँ ट्रान्सलेट गरेर भन्नेछु।
すみません、この時計は何さんですか？
その時計は中国製です。
日本製の時計はありませんか？
はい、ありますよ。こちらです。
その時計を見せてください。
はい、わかりました。
これはいくらですか？
それは8万円です。
割引はありませんか？安くなりませんか？
1割安くなります。
1割だけですか？
はい、そうです。
もっと安い時計はありませんか？
そこの時計は20%安くなります。
20%安くしていくらになりますか？
6万円になります。
この時計の保証がどのぐらいありますか？
1年間です。
それではこれを2台ください。
はい、わかりました。
クレジットカードで払えますか？
はい、どうもありがとうございます。अब म तपाईँहरूलाई यो कुराकानी चाहिँ नेपालीमा ट्रान्सलेट गरेर बुझाउन गइरहेको छु है त। सुमिमासेन कोनो तोकै वा नानी सान देशका है, हेर्नुहोस् त, सुमिमासेन कोनो तोकै वा नानी सान देशका भनेको चाहिँ सुन्नुहोस् त, यो घडी कहाँ बनेको हो भनेर पसलेसँग प्रश्न गरेको छ है। सुरुमा पसलमा जाने बित्तिकै उसले के गर्यो त, सुन्नुहोस् त, यो घडी कहाँ बनेको हो भनेर प्रश्न गरेको छ। त्यसको लागि सुमिमासेन कोनो तोकै वा नानी सान देशका भनेर भनेको छ। त्यसपछि पसलेले के भन्छ, सोनो तोकै वा चिउगोकु सेई देश है, यो घडी चाहिँ चिनमा बनेको हो भनेर पसलेले भनेको छ। त्यसपछि घडी किन्न जानेले के भन्यो त, निहोन सैनो तोकै वा आरिमासेनका, जापानमा बनेको घडी छैन भनेर प्रश्न गरेको छ। निहोन सैनो तोकै वा आरिमासेनका भनेर प्रश्न गर्यो है। अब पसलेले के भन्यो त, हाई आरिमास्यो कोचिरा देश है, हजुर यता छ भनेर पसलेले घडी देखाइरहेको छ, जापानमा बनेको घडी है। त्यसपछि सोनो तोकै ओ मिसेते खुदासाई, उसले चाहिँ त्यो घडी देखाइदिनुहोस् त भनेर फेरि के गर्यो, अर्को घडीलाई पसलेसँग सोधिरहेको छ है। अर्को घडी देखाएर पसलेसँग उसले सोनो तोकै हो मिसेते खुदासाई भन्यो है, त्यो घडी देखाइदिनुहोस् त भन्यो। त्यसपछि पसलेले हाई वखारीमा सीता, हुन्छ बुझेँ भनेर पसलेले देखाउन गयो। त्यसपछि घडी किन्न जानेले कोरेवा इकुरा देशका है, कोरेवा इकुरा देशका भनेको यो घडीको मूल्य कति हो भनेर सोधेको छ। त्यसपछि पसलेले सोरेवा हाचिमान एन देश है, सोरेवा हाचिमान एन देश भनेको चाहिँ 80,000 एन हो भनेर पसलेले भनेको छ है। सोरेवा हाचिमान एन देश भनेको 80,000 हो, त्यो घडीको मूल्य कति रहेछ, 80,000 हो भनेर भनेको छ। त्यसपछि सामान किन्न जाने मान्छेले चाहिँ वारिबिकिवा आरिमासेनका यासुकु नारिमासेनका भनेर प्रश्न गरेको छ। त्यो भनेको चाहिँ छुट छैन, सस्तो हुँदैन भनेर उसले प्रश्न गरेको छ पसलेलाई। त्यो 80,000 भनेको घडीमा चाहिँ उसले छुट मागेको छ अनि अलि सस्तो हुँदैन भनेर प्रश्न गरिरहेको छ। त्यसपछि पसलेले इचिवारी यासुकु नारिमास, इचिवारी यासुकु नारिमास भनेर भनेको छ। यो भनेको चाहिँ 10% छुट पाउनुहुन्छ भनेको छ है। त्यो 80,000मा चाहिँ 10% छुट गरेर पाउँछ भनेर भनेको छ। त्यसपछि घडी किन्न जानेले इचिवारी दाके देशका, इचिवारी दाके देशका भनेको छ। त्यो भनेको चाहिँ 10% मात्र भनेर उसले प्रश्न गरेको छ है। 10% मात्रै हो भनेर सोधेको छ। त्यसपछि पसलेले हाई सौ देश भनेर भन्यो, हजुर हो त्यति नै हो भनेर पसलेले भन्यो है। त्यसपछि उसले चाहिँ मोत्तो यासुई तोकै वा आरिमासेनका भनेर भनेको छ। त्यो भनेको चाहिँ अलि सस्तो छैन है, उसलाई त्यो घडी महँगो लागिसकेपछि चाहिँ उसले मोत्तो यासुई तोकै वा आरिमासेनका भनेर सोधेको छ है। त्यो भनेको चाहिँ अलि सस्तो छैन भनेर सोधेको छ। सोकुनो तोकै वा निज्यू पासेन्तो यासुकु नारिमास भनेको छ है त। यो भनेको चाहिँ तिनीहरू घडीमा चाहिँ 20% छुट पाउनुहुन्छ भनेको छ। यो भनेको चाहिँ उसले घडी देखाएर यो घडीहरूमा चाहिँ 20% छुट पाउनुहुन्छ भनेर भनेको छ है। यसको लागि चाहिँ सोकुनो तोकैवा निज्यू पासेन्तो यासुकु नारिमास भनेर भनेको छ। त्यसपछि घडी किन्न जानेले के भन्यो त, निज्यू पासेन्तो यासुकु सिते इकुरा नि नारिमासका, भनेको छ है। यो भनेको चाहिँ 20% छुट गरेर चाहिँ यसको मूल्य कति हुन्छ भनेर सोध्यो है। त्यसको लागि चाहिँ 20% यासुकु सिते इकुरा नि नारिमासु का भनेको छ है। 20% छुट गरिसके पछाडिको मूल्य चाहिँ कति हुन्छ भनेर सोधेको छ। त्यसपछि पसलेले के भन्यो त? 6万円になります है, 6万円になります भनेको छ। यो भनेको चाहिँ 20% छुट गरिसके पछाडि चाहिँ 60,000 येन हुन्छ भनेर भनेको छ है। 20% छुट गरिसके पछाडि चाहिँ यो घडीको मूल्य 60,000 हुन्छ भनेको छ। त्यसपछि सामान किन्न जानेले के भन्यो त? घडी किन्न जानेले この時計の保証がどのくらいありますか भनेको छ है। この時計の保証がどのくらいありますか भनेको छ। यो भनेको चाहिँ यसको वारेन्टी चाहिँ कति छ है, कति समयको वारेन्टी छ भनेर उसले प्रश्न गरेको छ। त्यसपछि पसलेले 1年間です है, 1年間です भनेको छ। यो भनेको चाहिँ 1 वर्षको छ है, 1 वर्षको वारेन्टीको छ भनेर भनेको छ। 1 वर्षको वारेन्टी छ भनेर भनेको छ है त। त्यसपछि उसले के भन्यो त? それではこれを2台ください भनेको छ है। यो भनेको चाहिँ त्यसो भए दुईटा घडी दिनुहोस् भनेर भनेको छ है। それではこれを2台ください भनेको छ है। यो भनेको चाहिँ दुईटा घडी दिनुहोस् भनेर भनेको छ। त्यसपछि पसलेले はい、わかりました भन्यो। यो भनेको चाहिँ हुन्छ, मैले बुझेँ भनेर भनेको छ। त्यसपछि クレジットカードで払えますか भनेर फेरि के भन्यो त? घडी किन्न जानेले प्रश्न गर्यो। यो भनेको चाहिँ क्रेडिट कार्डबाट तिर्न मिल्छ भनेर प्रश्न गरेको छ। त्यसको लागि चाहिँ クレジットカードで払えますか भनेर भनेको छ। क्रेडिट कार्डबाट तिर्न मिल्छ भनेर भनेको छ। त्यसपछि पसलेले はい、どうもありがとうございます भनेर भन्यो। त्यो भनेको चाहिँ हुन्छ, धेरै धन्यवाद भन्यो है त। はい、どうもありがとうございます भनेर भनेको छ। यति नै हो है, कुराकानी चाहिँ यति नै हो। मैले तपाईँहरूलाई चाहिँ कुराकानीको चाहिँ नेपालीमा ट्रान्सलेट गरेर भने। अब तपाईँहरूले अगाडि सुन्नुभएको कुराकानी चाहिँ फेरि एकचोटि देखाउने छु।
すみません、この時計は何さんですか？
その時計は中国製です。
日本製の時計はありませんか？
はい、ありますよ。こちらです。
その時計を見せてください。
はい、わかりました。
これはいくらですか？
それは8万円です。
割引はありませんか？安くなりませんか？
1割安くなります。
1割だけですか？
はい、そうです。
もっと安い時計はありませんか？
そこの時計は20%安くなります。
20%安くしていくらになりますか？
6万円になります。
この時計の保証がどのぐらいありますか？
1年間です。
それではこれを2台ください。
はい、わかりました。
クレジットカードで払えますか？
はい、どうもありがとうございます。यो कुराकानी सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनमा अझ उत्कृष्ट भिडियोको साथ आउनेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।